2007 साल माघ 20 गते बिहानको सूर्योदयसँगै रेडियोमा तरङ्गित क्रान्तिको आवाजले नेपालको तत्कालीन राजनीतिलाई पनि तरङ्गित बनायो।
यो प्रजातन्त्र नेपाल रेडियो हो। हामी मुक्ति संग्रामको कुनै अज्ञात मोर्चाबाट बोलिरहेका छौँ।
विराटनगर जोटमिल परिसरबाट गुन्जिएको तारिणी प्रसाद कोइरालाको क्रान्ति सन्देशको पहिलो आवाज नै नेपालमा रेडियो प्रसारणको गौरवपूर्ण इतिहासको प्रारम्भ हो। नेपालको रेडियो प्रसारण इतिहासले तत्कालीन राणा विरोधी आन्दोलनमा आवाज र ऊर्जा थप्यो। प्रजातन्त्र नेपाल रेडियोको आवाज यति शक्तिशाली साबित भयो कि प्रसारणको ठिक 17 दिनपछि नेपालमा 107 वर्ष लामो जहानिया राणा शासनको अन्त्य भयो। 2007 साल फागुन 7 गते प्रजातन्त्र आयो। नयाँ राजनीतिक अध्यायको इतिहास प्रारम्भ भयो। रेडियो नेपालको जननी नै प्रजातन्त्र नेपाल रेडियो हो भने रेडियो नेपाल नेपालको रेडियो प्रसारणको इतिहास हो। प्रजातन्त्र पुनर्स्थापनादेखि लोकतान्त्रिक आन्दोलनका विभिन्न आरोह अवरोह पार गरेको रेडियो नेपाल संघीय लोकतान्त्रिक नेपालको एउटा जीवन्त साक्षी हो। सामान्य एउटा कोठाबाट प्रसारण सुरु भएको रेडियो नेपाल अहिले 7वटै प्रदेश र 35वटा एफएम एवं मिडियम वेभ प्रसारण मार्फत र डिजिटल प्रविधिमा 24 घण्टा विश्वभर सुनिन्छ।
एकताको फाँटमा फराक छ रेडियो नेपालको मन र यहाँ सबै अटाउँछन् उसै गरी जसरी अटाउँछन् सबै सन्तान एकै आमाको न्यानो खोकिलामा।
2056 सालदेखि भू उपग्रह प्रविधिसँग जोडिएको रेडियो नेपाल समावेशी चरित्रको राष्ट्रिय आवाज हो। रेडियो नेपालबाट सुनिने शब्दहरू आम नेपालीका मानस पटलमा छाइरहेका बेला मन मस्तिष्कमा सदृश्य माध्यमका रूपमा 2041 माघ 17 गते जन्म भयो नेपाल टेलिभिजनको। विकासका लागि सञ्चार भन्ने नारासहित सुरु भएको नेपाल टेलिभिजन नेपालको पहिलो टेलिभिजन प्रसारण मात्र होइन, श्रव्य दृश्य माध्यमका दृष्टिले एउटा अग्रणी प्रसारण संस्था पनि हो। रेडियो नेपाल र नेपाल टेलिभिजन अहिले हेरिने र सुनिने तमाम टेलिभिजन च्यानल र एफएम रेडियोको जननी मात्र होइनन्, प्रसारण पत्रकारिताका विश्वविद्यालय पनि हुन्। रेडियो नेपाल र नेपाल टेलिभिजनको पहुँच डिजिटल प्रविधि र प्लेटफर्म एवं भू उपग्रह मार्फत विश्वभर रहेको छ। युएचएफ प्रविधिबाट सुरु भएको नेपाल टेलिभिजनका सबै च्यानलहरू 2075 सालमा एचडी प्रविधिमा रूपान्तरण भए। त्यस लगत्तै सबै च्यानललाई अनलाइन माध्यम र डिजिटल प्लेटफर्मका विविध स्वरूपमा विस्तार गरियो। पाँचवटै च्यानल आज बहुलता र विविधतालाई आत्मसात गर्दै एचडी प्रविधिमा प्रसारित छन्। Radio Nepal, Nepal television, NTV plus, NTV news, NTV Kohalpur र एनटिभी इटहरी नेपाली मनका ढुकढुकी मात्र होइनन्, निष्पक्ष, तटस्थ र तथ्यपरक सूचनाका स्रोतहरू पनि हुन्। रेडियो नेपाल र नेपाल टेलिभिजन राष्ट्रियता, भौगोलिक अखण्डता र सामाजिक सद्भावका आधार मात्र होइनन्, मुलुकको प्रादेशिक संरचनाका बलिया सारथी पनि हुन्। भूकम्प लगायतका प्राकृतिक विपत्ति र कोभिड-19 लगायतका महामारीको समयमा सही सूचना र जनचेतनाका माध्यमबाट नागरिकको जीवन रक्षाका लागि रेडियो नेपाल र नेपाल टेलिभिजनले निर्वाह गरेको भूमिका हरेक नेपालीको मन मनमा अविस्मरणीय रहेको छ। रेडियो नेपाल र नेपाल टेलिभिजन देशका निकटदेखि विकट भूगोलसम्मका सबै जाति, भाषा, धर्म, संस्कृति र सम्प्रदायका आवाज र अनुहार सुनिने र देखिने राष्ट्रिय प्रसारण माध्यम हुन्। नेपालमा विभिन्न कालखण्डमा भएका राजनीतिक परिवर्तनको साक्षी रहेका रेडियो नेपाल र नेपाल टेलिभिजन परिवर्तनलाई आत्मसात गर्दै नीति र अभ्यासमा रूपान्तरित हुँदै आएका छन्। नीति, प्रविधि, प्रवृत्ति र अभ्यासमा आएको रूपान्तरणको पछिल्लो स्वरूप हो सार्वजनिक सेवा प्रसारण नेपाल।
विश्वमा सार्वजनिक सेवा प्रसारणले करिब एक शताब्दी लामो इतिहास बनाइसकेको पृष्ठभूमिमा संघीय संसदबाट सार्वजनिक सेवा प्रसारण विधेयक पारित भएसँगै नेपालको प्रसारण इतिहासमा नयाँ अध्याय सुरु भएको छ।
सार्वजनिक सेवा प्रसारण विधेयक 2081 पारित भएको घोषणा गर्दछु।
2081 असोज 22 गते सम्माननीय राष्ट्रपतिबाट विधेयक प्रमाणीकरण भएर त्यसको 31औं दिनबाट प्रारम्भ भएको यो ऐन मन्त्री परिषदबाट पहिलो अध्यक्षको नियुक्तिसँगै कार्यान्वयनमा आएको छ। संविधान प्रदत्त मौलिक हकको प्रत्याभूत गर्दै नागरिकलाई केन्द्रमा राखेर राष्ट्रिय एकता, मुलुकको समृद्धि र विपदको सूचना सम्प्रेषणलाई पहिलो प्राथमिकताका रूपमा आत्मसात गर्दै सार्वजनिक सेवा प्रसारण पीएसबी नेपाल आफ्नो लक्ष्य प्राप्तिको यात्रामा निरन्तर अघि बढ्दैछ। राष्ट्रिय एकता, सुशासन र समृद्धिको आधार सार्वजनिक सरोकारमा नागरिकको अधिकार भन्ने मूल मर्मलाई आत्मसात गर्दै नयाँ स्वरूपमा आएको छोटो समयमै पीएसबी नेपाल प्री लन्चिङको यो महत्त्वपूर्ण क्षणमा आइपुगेको छ। नेपालको प्रसारण पत्रकारितामा नयाँ इतिहासको रचना गर्दै जन्मिएका र इतिहासका विभिन्न कालखण्ड पार गर्दै गौरवपूर्ण विरासत निर्माण गरेका रेडियो नेपाल र नेपाल टेलिभिजन अब सार्वजनिक सेवा प्रसारण पीएसबी नेपालको नयाँ अवतारका रूपमा आएको छ। बलियो आत्मविश्वास र व्यवस्थित योजनाका साथ सार्वजनिक सेवा प्रसारण नेपाल अघि बढेको छ।